आग्रह गर्छु, नेपाली हामी नेपाली हौ, नेपाल देशको लागि हामी मासु भातमा नबिकौ। हामीहरूको दाजुभाइ दिदीबहिनीहरू सबै देश विदेश गएर कमाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। यदि यहाँ रोजगारी थियो भने चाहिँ, यदि यहाँ राम्रो हुन्थ्यो भने चाहिँ उहाँहरू विदेशी हुन्थेन। हजुरहरूलाई धेरै धेरै आग्रह गर्छु, नेपाल देशको लागि मासु भातमा नबिक्नु होला। धन्यवाद। हामी नेता पार्टीको होइन, हामी नेता पार्टीको होइन, हामी नेपाल देशको लागि आएको छौँ।
मर्नै पर्छ।
कुनै पनि पार्टी, कुनै पनि नेताहरूको समर्थन छैन यहाँ, जेनजीहरूको समर्थन छ।
बालेन, बालेन, तर बालेन
जेनजीहरूको love, love, love.
हाम्रो बाउ आमाले ट्याक्स तिरेको खै त, त्यो ट्याक्स पनि ल्याउनु पर्छ, फिर्ता गर्नुपर्छ।
ल्याउनु पर्छ।
केपी चोर देश चोर।
केपी चोर देश चोर हो।
बन्द गर, बन्द गर, भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर।
We want freedom! We want freedom! We want freedom! We want freedom! We want freedom!
विरोध छु। यदि प्रतिबन्ध लगाउनु परेमा पनि एउटा सिस्टमेटिक वे हुन्छ, एउटा नोटिस निकाल्ने हुन्छ, अरूसँग सरसल्लाह हुन्छ। आफ्नो बदनामी भइरहेछ भन्दैमा ब्यान गर्न त पाइँदैन नि त। मान्छेहरू देश विदेश छन्, यहाँ भएको बुढा बाबाआमालाई कसले सिकाउने त? कसरी थाहा हुन्छ उहाँहरूलाई मेसेन्जर कसरी चलाउने? हामीहरू जेनजी छौँ, भिपिएन युज गरिहाल्छौँ, तर बुवा आमाहरूले आफ्नो छोराछोरी के भयो त भनेर उहाँहरूलाई तनावग्रस्त पनि हुन्छ। प्लस व्यापारमा पनि धेरै असर परेको छ। आजभोलि अब सबै अनलाइन क्लासहरू जान पाएन भने युट्युबबाट पढ्ने हुन्छ। सानसाना भाइ बहिनीहरूले पनि युट्युबबाट पढ्छ। त्यो युट्युब किन ब्यान्ड भयो त? के कारणले ब्यान्ड भयो त? त्यही।
एकदम युवा नेता चाहिएको छ। यस्तो बुढो बुढो पाखादेखि चल्ने भएन देश।
छैन।
गेन्जी चाहियो, गेन्जी।
ए
हामी खुसी छैनौँ अहिलेको नेतादेखि, एकदम राम्रो नेता चाहिएको छ हामीलाई।
अब पुरानो नेताहरूलाई हटाउनु पर्छ?
पर्छ नि।
पर्छ।
पर्छ पर्छ।
लाजिम।
अहिले सामाजिक सञ्जालमा विभिन्न प्रतिबन्ध लगाएको छ सरकारले, यसको विषयमा के छ भन्नुपर्ने?
त्यो हामीलाई रोकथाम गर्नलाई मात्रै हो। त्यो सरकारले हामीलाई दबाउनलाई, रोकथाम गर्नलाई हो, आफूको त्यो भ्रष्टाचार एक्सपोज नहोस् भनेर।
के छ तपाईँ के लाग्छ विचारमा?
विचार सेम त्यही भाइकै हो एउटै।
भाइको विचारमा हो।
त्यही भएर सबैजना यहाँ आज जुटेको छौँ।
हजुर,
भन।
अब सबभन्दा कुन कुन नेता मनपर्छ?
मलाई बालेन शाह अर्को सम्पाङ मनपर्छ।
त्यस्तै भन्नुपर्छ यहाँ।
त्यस्तै भन्नुपर्छ, त्यस्तै नेता चाहियो हामीलाई यो देशमा।
कुरा भन्छ नि। अब हेर्दाखेरि हो नि, अब कम्पनीले सबै दर्ताहरू गरेको छ। अब के कुरा आयो खासमा भनेपछि अब चाहिँ अब 2084 पनि आइरहेछ। अब उसले के गर्नु खोजेको हुन्छ, अब हामीले जस्तै हरेक पोस्ट गर्छौँ नि उसलाई एक्सन लिनु खोजेको हुन्छ क्या। अब भन्नु खोजेको हामीले अब जस्तै सरकार विरुद्ध बोल्यौँ भने उसले चाहिँ एक्सन लिन्छन्। अब
युट्युब जस्ता विभिन्न अहिले विद्यार्थीलाई धेरै असर गरेको छ कि छैन?
गरिहाल्छ नि, त्यो त गरेको छ नि। अब केही पढ्नु पऱ्यो भने युट्युब चाहिँ बालेन शाह जस्तो हुनुपर्छ हो।
बालेन शाह हुनुपर्छ।
बुढा तेरो पाराले। हाम्रो देश हाम्रो सान, हाम्रो देश हाम्रो सान।